लाइक आउनको लागि, भिडियो भाइरल हुनको लागि गरेका मात्रै हुन्। आफू आफ्नो ठाउँमा सही हुनुपर्छ। जसले जतिसुकै बोलोस्, जतिसुकै रन्डी भनोस्, भालु भनोस्, दुनियाँ भनोस् होइन, यिनी दिदीलाई बाँकी नराखेको केही पनि छैन। सबैले हेरे दुनियाँले चिन्छन् दिदीलाई, तर पनि बिचरा ऊ नबोली बसेको छ, उसैले जित्छ। जसले बोल्दैन उसैले जित्छ क्या। बोल्ने बोल्दै गर्छन्, थाक्छन्, घाँटी घोक्रो फुट्ने गरेर, तिनका घोक्रो फुट्ने गरेर। हजुरको घर भचेक बजारतिर हो र सिस? भचेक बजार होइन दिदी, माथि पाखरिन टोल, पाखरिन हो नि मेरो बुढा। You are right sis हो नि सिस। ए कति भने भने बिचरा यी दिदीलाई कति। म त भन्दिनँ भाइ, कसैलाई केही भन्दिनँ।
म त
मैले आजसम्म कसैको भिडियो उठाएको पनि छैन। मीना दिदीको भिडियो देखिरहन्थेँ बिचरा, म लाइक हानिरहन्थेँ। आज यता हुनुहुँदो रहेछ र जोइन गरे मात्र हो दिदीलाई। म दिदीलाई कहिले नराम्रो पनि भन्दिनँ। म आफू राम्रो छु, त्यही भएर उसलाई पनि म राम्रै देख्छु। आफू राम्रो संसार राम्रो, आफू राम्रो छैन भने दुनियाँलाई नराम्रो देख्छन्, चिच्याउँछन् क्या लाइफमा बसेर, त फल्ना यस्ती, त फल्ना उस्ती, तैँले यो गरेकी थिइस् भन्छन्। साला आफूले गरे कसले देख्ने हौ? सुशीला म कडै हो। म त अनि छोरी मान्छेलाई त बढी सपोर्ट गर्छु नि। यत्तिको राम्रो बिचरा राम्रै छन् नि। एउटा घरबार बिग्रेपछि मान्छेले नाना भाती भने दुनियाँले आरोप लाउँछन्। एउटा एकल महिलालाई कति आरोप लाउँछन् थाहा छैन। भचेक माथि खरीबोट लप्सी बोटबाट कता दिदी रे? आम्मा, म माथितिरकै हुनुहुँदो रहेछ तपाईँ त। म नि गोर्खाकै हो। एउटा मरेको विद्यु आइमाईलाई त कति बात लगाउँछन् भने दिदीको त बुढो मरै छैन, दिदीको बुढोले त सौता लग्या हो है दिदी है।
मोरे सरा गरेर छोडिदिया।
म छोप्राङबाट हो रे। ए छोप्राङ, म मेरो बुढालाई सोध्छु, म पनि भचेकबाट हो के चिज?
हाम्रो फुपू भाउजू हुनुहुन्छ अरे।
ल म गोर्खा आउँदाखेरि म सबैलाई भेट्छु, मलाई पनि सबैजनाले फलो गर्नु होला। गोर्खा आउँदाखेरि भेटौँला, सबैजनाले माया गर्नु। म चाहिँ कसैलाई नराम्रो पनि भन्दिनँ, म मजाक गर्ने मान्छे हो पहिल्यैदेखि लाइभ बसेर। त्यही भएर मीना दिदीलाई तान्याउ पनि हाँसिरहन्छन् नि बिचरा, कहिलेकाहीँ रोएर टिकटक बनाउँछन् र पो त रिस उठ्छ।
बनाउँदिनँ, रुन्न अब त हाँस्छु।
त्यस्तो गर्नु हुँदैन क्या चिज, मान्छेले हेप्छन् थाहा छ। तपाईँ बहिनीले भनेको थिएँ यस्तो भन्नु होइन, हुन त म छोरी समानको मान्छे हो, कहिले पनि मान्छेको अगाडि नझुक्नु, मान्छेलाई भन्न दिनु। तपाईँलाई मात्र होइन दुनियाँलाई भन्छन्। एउटा केपी ओलीको त पुत्ला जलाएर हिँड्छन् भने तपाईँ त जाबो साधारण मान्छे, ए यसलाई यतिको भनेपछि हामीले बोलेको दुनियाँले सुन्छ भन्छन्।
त्यो त हो भाइ। त्यो त हो त। को बिचरा त्यो कोपीलाई त्यो कोलाई आगो लगाइदिन्छ नि पुत्ला बनाएर है, कति पुत्ला बनाएर लगाइदिन्छन् नि तिनीहरू।
अनि आगो लगाइदिन्छन्।
सोच तिनीहरू फेरि बाँचेछन् के अरे भाइ, कति लामो आयु हो तिनीहरू पनि त्यस्तै लामो आयु हुने भयो आजकल त।
तपाईँले रिप भनेर के हुन्छ? तपाईँलाई दुनियाँ के हुन्छ? तपाईँले दुनियाँ भने
मेरो पनि आयु लामो हुने भयो भने केही छैन। चाँडै मर्नु पनि ढिलो मर्नु भयो, अलिकति यतै दुःख लागेको छ। फेरि नाति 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 नातिना
सही हो सिस, फलो गरौँ है सिस सबैजनाले। नेपालबाट हुनुहुन्छ होला है, त विदेशबाट हो।
नाति नातिना पनाति खोलाती देखेर जाने भयो भाइ। म त खोलातीसम्मलाई घर बनाएर आइदियो मुक्तिनाथमा। केपी के केपी।
अब मीना दिदीले त अलिकता हिँड्यो भने पनि लुगा लायो भने नि अर्काले किनिदिएको भन्दा रहेछन्। मैले देखेको छु है, म टिकटकमा देख्छु है, अर्का यसो लुगा अलिकता राम्रो लायो भने पनि बिचरा अर्काको बुढोसँग हिँडेर लाए भन्दा रहेछन् है। बा मान्छेले देखेर भने बा नदेखी भने है, अलिकता राम्रो खाएर अलिकता राम्रोसँग बस्यो भने पनि फल्ना यसरी बसी भनेर भन्दा रहेछन्। दुनियाँले दुनियाँ भिडियो बनाउँदा रहेछन्। यस्तो चाहिँ गर्नु हुँदैन है। मान्छेलाई डिप्रेसन पार्ने पनि सामाजिक सञ्जालै हो, मान्छेलाई राम्रो शिक्षा सिकाउने पनि सामाजिक सञ्जाल नै हो। त्यही भएर कहिले पनि यो सामाजिक सञ्जालमा कहिले पनि नराम्रो शब्द युज गर्ने, दुनियाँलाई छाडा बोल्ने, दुनियाँलाई नराम्रो भन्ने, दुनियाँ चेलीबेटीहरूलाई दुनियाँलाई छाडा कुरा बोल्ने, यस्तो चाहिँ बन्द गरिदिनुहोस् प्लिज। यो राम्रो होइन भन्छु म, बस त्यति मात्रै हो, अरू म केही भन्दिनँ। अब मीना दिदी तपाईँ पनि बोल्नु त, म सुन्छु।
होइन भाइ, सबैभन्दा ठुलो कुरो मौनता बस्न राम्रो भन्छु म त।
हो
गल्ती गरे नगरे पनि गल्ती मान्छेबाट हुन्छ, तर म त गल्ती गरेँ नगरे पनि म त मौनता बस्छु जेसुकै होस्।
यस्तो भन्नु न सिस, सबैलाई भन्नु न।
कराउँदै
मान्छेले मेरो बुढो खोज्दा त चित्त बुझाएर बसेको छु भने मैले अरूको बुढो खोज्दा के हुन्छ भन्नु न।
भयो भाइ, एक्लै जिन्दगी रक्स भाइ, कति आनन्द छ। यसरी यसरी उत्तानो परेर बस्न पाइए, खुट्टामाथि खुट्टा खौटाएर के को बालै फरेर भाइ छोडिदिया, एक्लै जिन्दगी ठिक छ भाइ।
कहिले काहीँ यस्तो साइड पनि हान्नुपर्छ क्या, नमज्जा तरिकाले हान्नु।
भाइ साइडमा होइन, साइडमा त राखौँला नि, छन् नि साइडमा त यहीँ पनि छन् नि, छन त।
हुन्छ त, हुन्छ त, जसले सक्छ त्यसले गर्छ।
मान्छे हुँदैनन् अनि यहाँ पनि हुन्छन्।
है
म त भाइ
केपी ओलीले त 3-4 वटा राख्छ भने
त्यस्ता बुढाले आमा त्यसको त के हुन्छ होला काम। सिङ्गल लाइफै हुन्छ नि, क्या मजा हुन्छ, जहाँ गए पनि जे गरे पनि आनन्द हुन्छ।
बुझ्नुभयो नि।
ए कम्ती आनन्द छ अहिले। कसैलाई अब बुढा भयो भने बुढा म त्यहाँ फलाना जानु पर्यो ल, सासू त्यहाँ जानु पर्यो, अनि ससुरा त्यहाँ जानु पर्यो भनेर सोध्न पर्दैन। आफूलाई खान मन लाग्यो खाए भयो, जान मन लाग्यो चापी लाएर गए भयो, हिँडे भयो, कति आनन्दको। मेरो जस्तो लाइफ त कसैको पनि छैन होला गाइस, रक्स पाराले। अब आज दिनपछि अमला व्यापार गरेर बस्छु नकरा। अमला व्यापारी
अमला व्यापारी होइन क्या, अमला बेच्न आउनेसँग चाहिँ बस्छु भन्दिनँ एकचोटि।
हो नि। त्यही त साथीहरू, म त अब त्यही हो गाइस। हेर्नु अब एक्लै बस्ने हो, एक्लै खाने हो, एक्लै सुत्ने हो, आनन्दले यसरी नै रमाइलो गर्ने हो। अब केही छैन साथीहरू, जति जता गए पनि
एउटा कुरो क्या, अब मान्छेले एकचोटि हन्डर खाएपछि, ठक्कर खाएपछि पल्टेर लडेर उठ्दाखेरि नि धेरै गाह्रो हुन्छ क्या। त्यो जसलाई वज्रपात पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ वज्रपात भनेको के हो, कतिको ठक्कर खाइन्छ भनेर नि। जब कि आफ्नो घर बिग्रिन्छ नि तब मात्रै मान्छेलाई थाहा हुन्छ क्या के हो भनेर। बिचरा उसलाई ठक्कर खाँदा खाँदा अब लडेरै बस्नु, अब तपाईँ जहिले सुतेर बस्नु, अब लडे लडे
होइन भाइ। भर्खर खाएको भात अनि यसो अब मुखसुख धोएर आउनु पऱ्यो नि त। आज नुहाउने भनेको नुहाउन पाइएन क्या, त्यो भाइको लागि सहयोग उठाएको अलिअलि अलिकति भएछ। अब भोलि लगेर दिन पर्ला गाई, सबैले हेल्प गर अलिअलि, धेरै नभए पनि अलिअलि सहयोग उठाएको छु गाई। सबैजनाले फुल गर्नुहुन्छ भने फुल दिनुहोस्, मैले पनि यहाँ अलिकति छ मेरो नि। अनि
के छ तपाईँको? अरूको पो फुल हुन्छ, तपाईँको चाहिँ के छ फेरि? डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ न हौ।
कसले कस्तोमा भन्छ दिदी? अरे हजुर बहिनी भन त नि, के हो महिला?
तर मीना दिदी ठुलो बन्दैनन्, जसले ताने त्यसैकोमा जान्छन् बिचरा, त्यही चाहिँ राम्रो लाग्छ। जसले तानो त्यसैकोमा जान्छन् है, जान नि।
उही मेरो यो हात नगएको अठेर भाइ। मीना सिस उठेर नाचिदिनु, अब लाइभमा भ्युज आउँछ, हजुरका कुरा काट्छन्। अनि ए छोडिदिनु न गाई, त्यो अरू छोडिदिनु गाई, जोसुकैले कुरा काटुन् क्या, मतलब नगर्नु कि साथीहरू।
मीना दिदी स्ट्रङ भइसके के गाइज, मीना दिदी स्ट्रङ भइसके यार।
मलाई मतलबै छैन भाइ, जेसुकै गरून् भाइ। ए
यस्तो भन्नु न, टेन्सन लिएको भए त ज्यान घटिहाल्थ्यो नि।
मेरै फोटो राखेर ठोके नि ठोकुन्, मलाई लास कुदाए नि कुदाउन्, ए रातभरि भने नि भनुन्, म केही पनि भन्दिनँ गाइज। मलाई माया गर्नुहुन्थ्यो होला, राख्नुभयो, गाली गर्नुभयो, त्यो कुरामा मान्छु नि त म त्यो कुरालाई सम्मान गर्छु के साथीहरू, त्यो अरू कुरामा नराम्रो कुरामा म भन्दिनँ।
डबल ट्याप guys, double tap.
मलाई माया गर्नुहुन्छ त त्यही भएर मेरो फोटो राखेर ठोक्नुहुन्छ त, मलाई हेला गऱ्यो भने त कहाँ राख्नुहुन्छ त नि, कुरो त्यो हो कि गाइज,
होइन राम्रो छन् भाइ।
होइन र? तपाईँहरू आफै भन्नु न, मलाई माया गर्नुहुन्छ त राख्नुभएको नि, नत्र भने त मलाई हेला गरे भए त कहाँ राख्नुहुन्छ त नि भाइ, होइन र?
एउटा छोरी मान्छेलाई जे होस् भगवान्ले सहन सक्ने क्षमता चाहिँ दिनुहुँदो रहेछ भन्छु क्या म चाहिँ।
Welcome छ सबैजनालाई साथीहरू। ल गाइज, मैले यहाँ अलिकति अलिकति उस उठाएको छु गाइज, हेल्प गर्नु होला सबैजनाले नै होइन।
डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ गाइस।
अनि मैले एकजना भाइलाई मैले उठाएको छु, अलिकति पैसा आइसक्यो, अब अलिकति बाँकी बनाएर दिनु पऱ्यो गाइजहरू।
ओ के हौ हल्का भएर welcome सबैजना। ज्यान चाहिँ बनाएकै हो क्या तपाईँले?
हो के अरे भाइ?
के खाएको हो त्यस्तो तोडले?
ए म त अहिले भर्खरै एक थाप्रो भात खाएँ।
त्यो के रे त्यो बाज्ने त्यो दुनियाँ भन्नेको लाइफतिर चाहिँ यसो नछिर्नु न हौ तपाईँ।
म त छिर्दिनँ कि बहिनी कसैको लाइफमा पनि,
त्यो गएर त्यो यस्तो त्यस्तो भनेर त्यो नडोकाल्नु नओकाल्नु न, छोडिदिनु।
म त जान्न भाइ कसैको लाइफमा नि, म त मेरो लाइफ खोल्ने, म जान्न नि।
नजानु क्या, राम्रो हो।
त्यही भएर मलाई यहाँ कमेन्ट नल्याउनु भन्छु कि उनीहरूले जेसुकै जे उनीहरूको दिमागले भ्याउँछ त्यही गर्छन्। त्यही भएर यो कुरा बोक्ने काम पनि राम्रो होइन के। तपाईँलाई यस्तो भनेको थिएँ, तपाईँलाई उस्तो भनेको थिएँ भन्ने कुरा पनि छोडिदिनु के साथीहरू, यो कुरै नगर्नु। किनभने म भनेको त्यो कुरा सुनेर म झगडा गर्न जाँदिनँ क्या साथीहरू। तपाईँ जतिसुकै कुरा हुनुहोस्, म जान्न झगडा गर्न,
नजानु नजानु,
जान्न म त।
त्यहाँ रुनी सुनी अब बन्द, पुरा रिल्याक्स पारामा हिँड्ने हो, रिल्याक्स पारामा।
अँ हिम्मत नगराउनु है। हस्, म तपाईँहरूको कुरा सुनेर मलाई यस्तो भन्यो उस्तो भन्यो भन्न जान्न।
Welcome छ सबैजनाले डबल ट्याप गरौँ।
मलाई तपाईँहरूले बिहान कति कमेन्ट गर्नु भयो, मलाई के के भन्नु, मलाई म भन्दै भन्दिनँ, म उसँग झगडा गर्न जान्न के अरे।
मैले चाहिँ तपाईँको फेक आइडीहरूले हो त्यस्तो।
बहिनी हो कुरा काट्थेँ, दिदी हो कुरा काट्थेँ, साथी हो कुरा काट्थेँ, म त्यो भन्ने मान्छे हो के। मलाई छोडिदिनु त्यो कुराहरू चाहिँ स्थिति बहिनीहरू, दिदी बहिनीमा कुरा काटेको राम्रो हो नि।
तपाईँको त युट्युबमा पनि छ, टिकटकै भरि छ, युट्युबै भरि आउँछ भने।
बिचरा मेरो भाउजूले मलाई मुक्तिनाथ पुगेर आउनुभयो भनेर मलाई अबिर अनि यत्रो पैसा दिनुभएको भए यो पैसा जिन्दगीभर पनि मासी छु भन्ने त लग्यो।
मायाले छोपेर राख।
टिका लगाइदिनु भएको के मेरो भाउजूले बिचरा।
भोलि पर्सि नेपाल आएपछि भेट्छु म पनि तपाईँलाई दिदी।
ओके बहिनी, मै बस्छु भाइ साथीहरू, आमालाई व्यापार गर्नु अब त
एउटा पसल थापेर बस्नु हौ मीना दिदी बरु तपाईँ यार।
थाहा पनि हो अब
तपाईँ केही गरेर देखाउनु पर्यो क्या, तपाईँ यति पपुलर मान्छे, त्यसै त तपाईँलाई रिप भनेर लेखेर हिँड्छन् साला, एउटा टहरो थाप्नु पर्यो के।
केही समयपछि।
अनि मरे मान्छेले पनि राख्दो रहेछ पसल भन्ने होस् न हौ।
छोडिदिनु। मलाई माया गर्नुहुन्छ त्यही भएर रिप लेख्नु भएको होला के।
खै माया गरे भनौँ कि हेला गरे भनौँ। आज त रातमै तर्सेको भाइ एकचोटि भिडियो ओपन गर्दा त के भन्छ भने।
होइन माया गर्नुभएको भाइ, होइन मलाई माया गर्नुहुन्छ त्यही भएर रिप लेख्नु भएको के, त्यस्तो होइन।
डबल ट्याप गाई, सबैजनाले डबल ट्याप गरौँ गाई।
अनलाइन सप राख्छु हो
सबैजनालाई welcome छ मेरो लाइफमा। नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि welcome छ सबैजनालाई। अब प्रायः जसो हाम्रो त विदेशतिरकै हुन्छ मान्छेहरू।
गिफ्ट मेरो दिदी। हो नि। कहाँ
कतिखेर सुत्नुहुन्छ?
अब सुत्ने हो, बन्द गर्छु अब, यति गेम हो
केही छैन, एकछिन कुराकानी गरौँला नि हौ, के भयो हात जिन्दगी मर्ला नि के छ।
एकदम भाइ।
मलाई त कहिले देख्नु भएको थिएन होला है,
त्यही त। देखिनँ नि भाइ।
कहिले काहीँ त देख्नु पर्यो नि हौ। अनि के तपाईँ? ल बहिनी तिम्रो भिडियो मैले रोस्ट हानिसकेँ हेर त रे। किन हान्या त? अरू कसैको भिडियो नपाएर मेरै भिडियो रोस्ट हान्नु भयो होइन तपाईँले पनि? अचम्म छ।
होइन दिदी, मैले राखेको तपाईँलाई छुर्पी, यो मेरै छुर्पी हो। किन हानेको नि त रोस्ट फेरि।
म कसैलाई केही गर्दिनँ त्यही भएर होला। अब माया गरेर होला भन्नु न, मीना दिदी भन्न नि आउँदैन तपाईँलाई त। तपाईँले माया गरेर मेरो भिडियो रोस्ट हानिदिनु भएकोमा thank you so much. जिन्दगीमा नेतालाई त छोड्दैनन् भने जाब सुशीला कार्कीलाई छोड्छन् भन्ने त म पनि कहाँ विश्वास गर्छु र, विश्वासै गर्दिनँ। हुन त मैले कसको बाउको के खाइदिएर है, मलाई रोस्टै हाने पनि फ्लोस्टै हाने पनि मलाई मतलबै लाग्दैन। म आफ्नो दुःख गरेर खाएको मान्छे हो, स्ट्रगल गरेर यहाँसम्म युएसम्म आएर यत्तिको गरेर खाएको बाउआमा पालेको छोरी मान्छे हो। बरु छोरा मान्छे भएर तिमीहरूले त्यति बाउआमा पाले छैन होला, तर मैले मेरो आमालाई नि एक थोपा आँसु चुहुन नदिएर राखेको छोरी मान्छे, बुझ्नुभयो? मलाई मतलबै लाग्दैन यस्तो जाबो दुई चारवटा कुरामा। मान्छे मात्र सानी हो। मीना दिदी मुसुक हाँस्छ है त मीना दिदी। मीना दिदीको बुढै नभए त मीना दिदीले त्यत्रो सिक्री लगाउनु भए।
हजुरलाई देखेर दुनियाँ तिमीहरू अगाडि होइन भाइ, नक्कली हो भाइ।
चुप लाग्नु न तपाईँ, फेरि किन फ्याच्च बोलिहाल्यो त?
होइन भाइ, नक्कली हो। सक्कली लाउनु त मेरो क्यापेसिटीले भ्याउँदैन बहिनी। है देवकी
त्यस्तो नभन्नु न, भनिन।
हो क्या, हो साँच्चै हो, क्यापेसिटीले भ्याउँदैन भाइ। म त सत्य कुरा बोल्छु भाइ।
जिन्दगीमा मेरो भिडियो कुदाउने, मलाई नराम्रो भन्ने मान्छे आफै पागल भन्छु म चाहिँ, होइन?
क्या है मुना दिदी?
मीना दिदी मेरो भिडियो हेर्नु है। मै तपाईँले अहिले राखेपछि सुन्छन् त फेरि मीना दिदीले फेरि काम।
मिना दिदीलाई मलाई कसैले नि केही भनेको छैन, म रिसाएको पनि छैन, म खिसाएको पनि छैन, कसैलाई केही भन्दिनँ भने बिन्ती छ, नाम नलिदिनु होला।
फलो गरौँ गाइज, खोइ त फलो गर्नु भएको सबैजनाले फलो गरौँ गाइज, अरू सबैजनाले फलो।
साथी अबदेखि नबनाउनु, साथी नै छैन मेरा पनि।
यो हामी दिदीबहिनीको कुरामा यहाँ कसैले नाम नलेखा है कसैको पनि। हामी कसैको कन्ट्रोभर्सीमा पर्न आएको होइन, हामी दिदीबहिनी कुरा गर्न आएको, मुक्तिनाथ गा देखेर।
कोही कसैको कुरा नगरे, म मुख धोएर आउँछु, चुप लागेर बस।
फेरि आमामा कम त मोटो छन्, उठ खाट भाँचेला है दिदी। फलो गरेको छु ब्याक दिनु। हस् हस्, सबैजनालाई welcome छ। म चाहिँ कसैलाई पनि नराम्रो भन्दिनँ, दिदीलाई पनि नराम्रो भन्दिनँ। मैले कसैको बारेमा म बोल्न पनि मलाई आउँदैन होइन। म आफ्नो मानो खाएर आफ्नो दुःख खाएर मलाई अरूको कुरा काट्नु पनि छैन। म इन्टरकास्ट, मेरो विवाह भनेको मेरो इन्टरकास्ट भएको हो, तामाङको छोरासँग म कार्कीको छोरी विवाह भएको हो होइन। त्यही भएर चाहिँ मलाई त्यसरी चाहिँ मान्छेले चिन्छन्, इन्टरकास्ट विवाह भएर यति राम्रो जोडी भन्छन् होइन, त्यसरी मलाई चिन्नुहुन्छ। विदेशको ठाउँमा कति दुःख गर्यो होला, कति ठक्कर खायो होला, कति पल्ट्यो होला, कति लड्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर मैले मेरो भिडियो हेर्नु तपाईँहरू पनि, अहिलेसम्म मैले कसैलाई पनि नराम्रो बोलेर हालेको भिडियो रेकर्ड पनि छैन, म रेकर्ड पनि गर्दैन। मलाई अर्काको कन्ट्रोभर्सी कुनै उठाउनु मन पनि लाग्दैन, म त्यस्तो खालको मान्छे पनि होइन। टिकटक एउटा सामाजिक सञ्जाल हो, सञ्जाललाई राम्रोसँग प्रयोग गरेको छु, बस त्यति मात्रै थाहा छ मलाई होइन। म जस्तै उहाँ दिदी पनि एउटा छोरी मान्छे हो। अब हिजोको दिनमा के थियो त्यो त हामीलाई थाहा छैन, तर हामीले देख्दाखेरि हामीले सबैलाई सम्मान गर्नुपर्छ, सिक्नुपर्छ, राम्रो व्यवहार गर्न जान्नुपर्छ। बाउआमाले जस्तो संस्कार दियो त्यस्तै संस्कार लिएर बोल्ने हो। मान्छेले मुख छाड्छन् किन? छोरी मान्छेले मुख छाडेको मलाई बिल्कुल मन पर्दैन भनौँ, किन? किनभने छोरी मान्छेले मुख छाडेको शोभा पनि दिँदैन। मेरो बाउआमाले मलाई त्यो संस्कारमा हुर्काउनु भएको पनि छैन। मलाई कसैको भिडियो उठाएर ए त राडी यस्तो, त रन्डी यस्तो भनेर टिकटकमा आउँछ है, यस्तो शब्दहरू युज गर्नु राम्रो हुँदैन। म त एउटा फ्यामिली परिवार भइसकेको मान्छे होइन, मेरो त बुढा हुनुहुन्छ, मेरो सासु ससुरा हुनुहुन्छ, नन्दा आमाजु हुनुहुन्छ। मलाई नराम्रो, म नराम्रो बोल्दा पनि बोल्दिनँ, म सबै दिदीबहिनीलाई रेस्पेक्ट गर्छु होइन। उहाँलाई पनि एउटा अब आफ्नो श्रीमान खोज्दाखेरि पीडा भएको थियो होला, त्यही पीडामा हरेक कुरा कदम चाल्नुभयो होला, उहाँको ठाउँमा छ। तर म चाहिँ नराम्रो भन्दिनँ, बस पीडा जसलाई पर्छ त्यसलाई थाहा छ भन्छु, बस। चुप्पा रे अब कहाँको चुप्पा। गाइस सबैजनालाई welcome, सबैजनाले डबल ट्याप गर्नु होला, सबैजनालाई welcome. मेरो प्यारो बहिनी रे हजुर, म पनि मुडुला कार्की हो नि। मेरो घर काठमाडौँ सुन्दरी जल हो। मेरो बुढाको घर, मेरो माइती चाहिँ त्यहाँ हो, मेरो बुढाको घर चाहिँ गोर्खा हो। मिना खोइ रे अहिले आउनुहुन्छ, मुख धुन जानु भएको छ, रातामे हुनुभएको छ, रातामे दिदी त। माया गर्नुपर्छ दिदीलाई, सही भन्नुभयो सिस्टर। हेर्नु दिदी, हामीले कसैलाई नराम्रो भनेर केही पाउँदैनौँ। तपाईँ हाँसेर दुनियाँसँग बोल्नु, तपाईँलाई दुनियाँले चिन्छ फल्ना यसरी हाँसेर। मैले हजुरको भिडियो हेरेँ, माया कति हो के रे। आमै म मेरो बुढालाई हेर्नु, मेरो लभ स्टोरी सुन्नु न। अब लभ स्टोरी क्या, म अहिले मिना दिदीलाई पनि सुनाउँछु मेरो लभ स्टोरी। म एउटा इन्टरकास्ट हो है। मेरो बुढाले मैले कति दुःख गऱ्यौँ होला त्यो आफ्नो ठाउँमा छ। म युएमा आएको पनि लगभग 4-5 वर्ष भइसक्यो, मेरो विवाह भइसक्यो। मेरो टिकटकमा गएर हेर्नु, म कुनै बोयफ्रेन्डसँग बसेको मान्छे होइन, मेरो विवाह भइसक्यो है। म एउटा विवाहित हो। र अनि हाम्रो एकदम लभ परेको के तामाङको छोरासँग। छेत्री बाहुनको त विवाह गरिदिँदैन नि त, तामाङको छोरासँग विवाह गर्छ नि त, गर्दैन। त्यही भएर अलिक गाह्रो परेको थियो। ए मिना दिदी, मिना दिदीकोमा मलाई किन म्युट गरेको होला, कसले गरेको रे ला, कसले गरो होला त?
है
अब मिना दिदीको मोनिटरले होला सायद।
होइन, यस्तो होला के तपाईँले त अरूको नाम लिनुभयो होला, त्यही भएर होला।
के भन्नु,
अरूको नाम नलिनु के,
अरूको नाम नलिनु।
अरूको नाम लिने बित्तिकै म्युट हानिदिन्छन्। सरी बहिनी ल, त्यसको लागि चाहिँ।
म पनि मुडुला कार्की हो नि बहिनी रे।
के अरूको नाम लिनुभयो भने सिधै म्युट हानिदिन्छन् गाइस, त्यही भएर गाह्रो नमान, नाम नलिय भनेको के।
किन म्युट गरेको छैन रे। सिस कहाँबाट हुनुहुन्छ कुनी सिसहरू? ल welcome guys, सबैजनालाई welcome, सबैजनालाई डबल ट्याप।
अरे छुच्ची बोली
गएन त रातो अनि।
गएन भाइ।